इन्स्टेन्ट मेसेजिङ एप याहू मेसेन्जर आगामी 17 जुलाईदेखि सधैँको लागि बन्द हुने भएको छ। वर्षौं पुरानो याहू मेसेन्जर अहिले पनि प्रयोग गरिरहेका प्रयोगकर्तालाई नयाँ ग्रुप मेसेजिङ एप स्क्वेरल रिडाइरेक्ट गरिनेछ। द नेक्स्ट वेबले याहू मेसेन्जर बन्द हुन लागेको सार्वजनिक गरेको हो। जुलाईमा बन्द भएपछि आगामी 6 महिनाभित्र भने प्रयोगकर्ताले आफ्नो च्याट हिस्ट्री डाउनलोड गर्न पाउनेछन्। याहुले पछिल्लो केही महिनादेखि स्क्वेरल एपको परीक्षण गरिरहेको छ। याहू मेसेन्जर बन्द भएसँगै याहुले यस एपलाई सर्वसाधारणका लागि सार्वजनिक गर्नेछ। अहिले नै यो एप प्रयोग गर्न चाहनेले पनि बिटा भर्जन प्राप्त गर्नका लागि आवेदन गर्न सक्दछन्। याहू मेसेन्जर च्याट सर्भिस सबैभन्दा पहिले सन् 1998मा सार्वजनिक भएको थियो, तर समयक्रमसँगै गुगल टक, फेसबुक तथा वाट्सएप आएसँगै याहू मेसेन्जरको लोकप्रियता र प्रयोगकर्ता ह्वात्तै घटेका थिए। याहुले आफ्नो एन्ड्रोइड र आइओएस एप लन्च गरी आफ्नो मेसेन्जर सर्भिसलाई जीवितै राख्ने कोसिस गरेको थियो। मेसेन्जरको नयाँ भर्जन सन् 2015मा लन्च भएको थियो भने गत अगस्टमा यसको पुरानो भर्जन बन्द गरिएको थियो। याहू मेसेन्जरको नयाँ एपमा नयाँ डिजाइनसँगै विभिन्न फिचर्स पनि दिएको थियो, जसमा मुख्य फिचरको रूपमा अनसेन्ड फिचर थियो, जस माध्यमबाट प्रयोगकर्ताले कसैलाई पठाएको मेसेज पनि फिर्ता लिन सक्दछन्। तर यावत फिचरका बावजुद पनि याहू मेसेन्जर आफ्ना प्रतिस्पर्धी वाट्सएप, आइमेसेज तथा फेसबुक मेसेन्जर लगायतलाई पछि पार्न असफल रह्यो।